नमस्ते, म चाहिँ उपकार आचार्य। म चाहिँ खास भन्नुपर्दाखेरि महानगरबाट आएको हो होइन। महानगरबाट सुरुचोटि आउँदाखेरि चाहिँ अब कलेज के कस्तो हुन्छ हरेक विद्यार्थीको मनमा हुन्छ नि त, कलेज के कस्तो हो, राम्रो नराम्रो, टिचरहरूको क्वालिटी के कस्तो छ भनेर मेरो पनि मनमा केही थियो। म आएँ होइन, यो कलेजमा जोइन गरेँ। क्लासहरू एटेन्ड गरिसकेपछि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ एकदमै लक्की हो जस्तो लाग्यो क्या। महानगरबाट आउँदाखेरि वेल एक्सपिरियन्स टिचरहरू, नयाँ कलेज भएको कारणले टिचरहरूले पनि आफूबाट धेरै नै इफोर्टहरू देखाउनुहुन्छ, धेरै नै प्रत्येक विद्यार्थीहरूलाई होइन के कस्तो छ भनेर सबै त्यो ऊहरू राम्रोसितले गर्नुहुन्छ, एक्स्ट्रा क्लासहरू गराउनुहुन्छ फ्री कस्टमा होइन सबै विद्यार्थीलाई महानगर बाहेकको पनि। अनि यस्तै यस्तै गरेर विभिन्न एक्टिभिटिजहरू गराएर विद्यार्थीलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ सरले एकदमै भयो, सबै सरहरूले धेरै नै राम्रोसितले आफ्नो इफोर्टहरू दिनुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ एबिएस कलेज किन आउनु भन्दाखेरि चाहिँ एजुकेसन क्वालिटी हेर्ने हो, बिल्डिङ ऊहरू नर्मल छ, सबै एभरेजमै छ होइन, सबै क्वालिटीहरू छ। त्यही पनि एबिएस चाहिँ किन आउनुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर जुन इफोर्टहरू सरले विद्यार्थीलाई पढाउनको लागि, विद्यार्थीलाई बुझाउनको लागि गर्नुहुन्छ त्यो अरू कुनै पनि कलेजहरूमा गर्नुहुन्न। महानगरबाट म आउनुभन्दा अगाडि एउटा दुईवटा कलेजहरू म जोइन पनि गरेको हो, 1-2 विकहरू पढेको पनि हो। तर त्यहाँनिर चाहिँ स्टुडेन्टहरू धेरै नै भएर खासै वास्ताहरू पनि गर्दैनन् होइन। यो कलेजको कम्पेरिजनमा चाहिँ त्यस्तो धेरै राम्रोसितले नगर्ने भएको कारणले चाहिँ म चाहिँ यही कलेजमा आउनु भनेर चाहिँ एकदमै प्रिफर गर्छु होइन।